सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई मत्स्य महापुराणको 241 अध्यायमा वर्णन गरिएको अङ्गस्फुरणको शुभ अशुभ फलको बारेमा बताउनको लागि गइरहेको छु। ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला। कुन अङ्ग फर्फराउदा कस्तो फल प्राप्त हुन्छ अथवा कस्तो संकेत हामीलाई प्राप्त हुन्छ, स्त्रीहरूको कुन अङ्ग फर्फराउनु शुभ हो, पुरुषहरूको कुन अङ्ग फर्फराउनुलाई शुभ मानिएको छ भन्ने बारेमा बताउँदैछु। जुन कुरा चाहिँ स्वयं मनु महाराजलाई मत्स्य नारायण भगवानले बताउनु भएको थियो, त्यही कुरा म हजुरहरूको माझ राख्नको लागि गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। धेरै श्रद्धालु भक्तजनहरूले बार बार गरिरहनु भएको प्रश्न हो, गुरुजी हाम्रो यो अङ्ग फर्फराउँछ, यसबाट कस्तो फल प्राप्त हुन्छ भनेर। आज हजुरहरू सबैको जिज्ञासालाई म समाधान गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस्। जुन कुरो चाहिँ स्वयं मत्स्य नारायण भगवानले मनु महाराजजीलाई बताउनु भएको थियो, त्यही कुरो आज म हजुरहरूलाई बताउँदैछु। मत्स्य नारायण भगवानले मत्स्य महापुराणको 241 अध्यायमा बताउनु भएको छ। मत्स्य उवाच, मत्स्य नारायण भगवान मनु महाराजलाई भन्नुहुन्छ, मनु ध्यान दिएर सुन। पृथ्वी लाभो भवेन मूर्ध्नि ललाटेरभिनन्दन स्थानं विवृद्धिमा याति भ्रूणसो प्रिय सङ्गमः। विशेष गरेर अङ्गस्फुरणको बारेमा चर्चा गर्ने हो भने पुरुष वर्गहरूको दाहिने पाटो अङ्गहरू फर्फराउँछ भने त्यसलाई राम्रो भनेर बताइएको छ। त्यस्तै गरी स्त्रीहरूको अथवा महिलाहरूको देब्रे अङ्ग फर्फराउँछ भने त्यसलाई शुभ मानिएको छ। तर अब अङ्ग फर्फराउनुलाई त शुभ मानिन्छ, तर त्यसले के संकेत दिन गइरहेको छ त, त्यो कस्तो शुभ हो त? जस्तो यो नासिकाबाट सिधै माथिबाट दायाँ अङ्ग फर्फराए पुरुषहरूको लागि अति राम्रो हो र यही अगाडिबाट देब्रेतर्फ फर्फराएको छ भने आमाहरूको लागि, स्त्रीहरूको लागि, महिलाहरूको लागि अति उत्तम मानिएको छ। अब अति उत्तम मानिएको छ भनेर यसै भनिँदैछ कि यो कुराको बारेमा कसैले पहिला चर्चा गर्नुभएको थियो त भन्दा अरू कसैले होइन, स्वयं मत्स्य नारायण भगवानले चर्चा गर्नुभएको छ। कुरा एउटै हो। हेर्नुहोस्, जस्तो प्रकारले म हजुरहरूलाई बताउन गइरहेको छु, नेत्र फर्फराउँदा के हुन्छ, शिर फर्फराउँदाखेरि के हुन्छ, कान फर्फराउँदाखेरि के हुन्छ, सबै कुरो बताउँछु। तर यही कुरालाई हजुरहरूले स्त्री र पुरुषमा आफैले सम्झेर लिनुहुनेछ, किनभने स्त्रीहरूको लागि बायाँ अङ्ग फर्फराउनु शुभ हो, पुरुषहरूको लागि भने दायाँ अङ्ग फर्फराउनु शुभ हो। अब स्त्रीहरूको दायाँ अङ्ग फर्फरायो भने बायाँ अङ्ग फर्फराउँदा जुन शुभ फल मिल्ने हो, त्यही बायाँ अङ्ग फर्फराएको छ भने अशुभ फल प्राप्त हुन्छ भन्ने जान्नुहोला। यसै गरी पुरुष वर्गहरूले दायाँ अङ्ग फर्फराउँदाखेरि जुन शुभ फल प्राप्त हुन्छ, बायाँ अङ्ग त्यसैको विपरीत फर्फराएको छ भने अशुभ फल प्राप्त हुँदैछ भन्ने कुरो जान्नुहोला। र अशुभ फल प्राप्त हुँदैछ भने हामीले के गर्नुपर्छ त भन्ने बारेमा पनि म हजुरहरूलाई जानकारी गराउँछु। आउनुहोस्, मत्स्य पुराणको 241 अध्यायमा मत्स्य नारायण भगवानले मनुजीलाई के बताउनु भयो त्यसको चर्चालाई शुभारम्भ गरौँ। शिर फर्फरायो भने कस्तो संकेत हामीलाई प्राप्त हुन्छ अथवा कुन फल प्राप्त हुन्छ भन्दा, यदि हाम्रो शिर फर्फराएको छ भने, पुरुष वर्गहरूको शिर फर्फराएको छ दायाँ भागमा भने धन लाभ हुन्छ, त्यसै गरी पृथ्वी लाभ हुन्छ, जग्गा जमिन प्राप्त हुन्छ। कहिलेसम्ममा भन्दा 3 दिन, 7 दिन, 21 दिन भित्रमा कुनै न कुनै प्रकारको माध्यमबाट हजुरहरूलाई धन अथवा सम्पत्ति प्राप्त हुन्छ भनेर बताइएको छ। यस्तै प्रकारले महिला स्त्रीहरूलाई भने बायाँ शिर, बायाँ भागमा फर्फराएको छ शिर भने उहाँहरूलाई धन लाभ प्राप्त हुन्छ, जग्गा जमिनको लाभ प्राप्त हुन्छ, त्यो भनेर यो मत्स्य पुराणमा बताइएको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि अङ्ग फर्फराउनुलाई पनि हामीले ध्यान दिएर सुन्नुपर्छ र यो अङ्ग फर्फराएको बारेमा यसको महत्व, यसको महात्म्य पनि अति नै धेरै छ। यस्तै प्रकारले शिर फर्फराउँदाखेरि त्यो फल प्राप्त हुन्छ। यदि पुरुषको चाहिँ बायाँ शिर फर्फरायो भने के हुन्छ त भन्दा धनको हानि हुने भयो, सम्पत्तिको नोक्सान हुने भयो, जग्गा जमिनको नाश हुने भयो, केही न केही मात्रामा भए पनि है। त्यस्तै प्रकारले स्त्रीहरूको चाहिँ दायाँ अङ्ग फर्फराएको छ भने धन हानि हुने भयो, त्यो बुझ्नुपर्छ। जस्तो प्रकारले पुरुषको दायाँ, स्त्रीको बायाँ, जुन कुरो हामीलाई लाभ हुँदैछ त्यही कुरो विपरीत अङ्ग फर्फराएमा हानि हुँदैछ भन्ने कुरो बुझ्नु पर्दछ। शिर फर्फराएको छ भनेदेखि धन लाभ हुन्छ, जग्गा जमिन प्राप्त हुन्छ, यसमा शङ्का छैन भनेर बताइएको छ। केही न केही मात्रामा भए पनि प्राप्त हुन्छ। यसै गरी हाम्रो चाहिँ मान्नुहोस् निधार फरफराएको छ भनेदेखि स्थान वृद्धि हुन्छ। जुन ठाउँमा हजुर कार्य गरिरहनु भएको छ त्यो स्थानबाट हजुरको वृद्धि भएर अझै उत्तम पदमा, अझै उचाइमा हजुर पुग्नुहुनेछ भनेर बताइएको छ। यस्तै गरी आँखा फरफरायो भने हजुरको प्रियजनहरूसँग भेटवार्ता हुन्छ, प्रिय मित्रहरूसँग हजुरको मेलमिलाप हुन्छ। यसै गरी आँखाको कुना हजुरको फरफराएको छ भने लक्ष्मी प्राप्ति हुन्छ भनेको छ। कसैले रोक्न सक्दैन, भाग्यमा भएको कुरो कसैले पनि रोक्न सक्दैन अरे। आयु कर्मम च वित्तम च, वित्तम भनेको धन सम्पत्ति हाम्रो भाग्यमा छ भने कसैले रोकेर रोकिँदैन, त्यो जसरी पनि आउँछ भनेर बताइएको छ। यसै गरी हाम्रो चाहिँ श्रवणान्ते प्रिय श्रुति भनेर बताइएको छ। यदि कान चाहिँ हाम्रो फरफराउँदैछ भने के हुन्छ त भन्दा शुभ समाचार हामीलाई प्राप्त हुन्छ। अब केही शुभ हुनेवाला छ, अथवा सन्तानहरू काहीँ विदेश गएका छन् भने अब सन्तानहरूले रोजगार पाए अथवा पढाइबाट उनीहरूले सफलता पाए, यावत कुरा होस् तर शुभ समाचार प्राप्त हुँदैछ भन्ने कुरो बुझ्नु पर्दछ। यसै गरी नासिकायाम प्रीति सौख्यम भनेको छ। कसै कसैको नाक फरफरायो भने के हुन्छ त भन्नुहुन्छ भने सुखको प्राप्ति हुन्छ, आनन्दको प्राप्ति हुन्छ, हृदयमा प्रसन्नता छाउँछ भनेर बताइयो। अगाडि गएर कण्ठे तु भोग लाभ, कण्ठ यदि फरफराएको छ भने, यदि घाँटी कसैको फरफराउँछ भने सुख प्राप्त गर्छ, भोग ऐश्वर्यतालाई प्राप्त गर्छ, सम्पत्तिलाई प्राप्त गर्छ, उसले सम्मानलाई प्राप्त गर्छ भनेर बताइएको छ। यसै गरी कसैको काँध फरफरायो भने प्रिय वस्तुको दर्शन हुन्छ अथवा प्रिय वस्तुको प्राप्ति हुन्छ भनेर बताइएको छ। यसै गरी पाखुरा यदि फरफराएको छ भने मित्रसँगको भेट हुन्छ, माया प्रेम बढ्छ, आफ्ना जनसँग पनि प्रेम बढ्छ भनेर बताइएको छ। यसै गरी हत्केला यदि फरफराएको छ भने धनको आगमन हुन्छ भनेर बताइएको छ। माया मार्नु भएको छ यदि हजुरले, कसैले अब धन फिर्ता दिँदैन भन्ने सम्झिनु भएको छ, तर यदि हजुरहरूको हत्केला फरफराउँछ भने माया मारेको धन सम्पत्ति पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ भनेर बताइएको छ। यसै गरी पीठ फरफरायो भने विजय श्रीलाई प्राप्त गर्न सकिन्छ, जित अवश्य हुन्छ भनेर बताइयो। यसै गरी छाती फरफरायो भने सिद्धि प्राप्त हुन्छ भनेर बताइएको छ र गरेको कामबाट सफलता प्राप्त हुन्छ र पदबाट पनि वृद्धि हुन्छ भनेर बताइयो। यसै गरी पेट फरफराएको छ भने धन लाभ हुने भयो, भोजन प्राप्ति हुने भयो, आनन्दता हुने भयो। यस्तै गरी स्तन फरफराएको छ भने बाणी सिद्ध हुने भयो।
नाइटो फरफरायो भने पदबाट च्युत हुनुपर्छ भनेर बताइएको छ। आफूले गरिरहेको कार्यबाट जस नपाउने, अपजसहरू मात्रै पाउने खालको संकेतहरू प्राप्त हुन्छ अथवा फलहरू प्राप्त हुन्छ भनेर बताइएको छ। यसै गरी गुप्ताङ्ग फरफरायो भने स्त्री प्राप्ति भनिएको छ, प्रेम बढ्ने भनेर बताइएको छ। अगाडि गएर यदि कसैको विवाह भएको छैन भने विवाह आदि इत्यादि हुन्छ भनेर पनि बताइएको छ। यसै गरी तिग्रा फरफरायो भने शत्रुसँग पनि मेलमिलाप हुन्छ, शत्रुहरू स्वयं हजुरमाझ आएर अब मिल्नको लागि अगाडि सर्छन्, हजुरहरूसँग मिल्न खोज्छन् भनेर बताइएको छ। यसै गरी घुँडा यदि फरफरायो भने रोगबाट मुक्ति मिल्छ, हजुर जुन रोगबाट पीडित हुनुहुन्छ त्यो रोगबाट अब बच्दै हुनुहुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ भनेर बताइएको छ। बल प्राप्ति हुन्छ, तागत प्राप्त हुन्छ भनेर बताइएको छ। यसै गरी खुट्टा यदि फरफरायो भने राम्रो स्थानको यात्रा हुन्छ, शुभ यात्रा हुन्छ, हजुर तीर्थतिर हुन्छ कि मठ मन्दिरतिर हुन्छ कि या केही सफलता प्राप्त गर्नको लागि यात्रा प्राप्त हुन्छ। यदि पैताला हजुरको फरफराएको छ भने यात्रा पनि हुन्छ र मान सम्मान र पद पनि हजुरले प्राप्त गर्नुहुन्छ भनेर बताइएको छ। यदि पुरुषहरूको बायाँ अङ्ग फरफराउँछ, यदि स्त्रीहरूको दायाँ अङ्ग फरफराउँछ अथवा अशुभ फल प्राप्त हुँदैछ भन्ने कुरो हजुरहरूले बुझ्दै हुनुहुन्छ भने त्यो अशुभ फलबाट बच्नको लागि के गर्ने त भन्दा घरमा यदि गङ्गाजल छ भने गङ्गाजलले नुहाउने, यदि गङ्गाजल छैन भने हर हर गङ्गे भनेर घरकै धाराबाट स्नान गर्ने, स्नान गरिसके पछाडि घरकै मठ मन्दिर अथवा देवालयमा गएर नमस्कार गर्ने, प्रणाम गर्ने, त्यस पछाडि कुकुरलाई, माछालाई, कमिलालाई अथवा कुनै अनाथ या कुनै गरिबलाई केही न केही चिज प्रदान गर्ने अथवा ब्राह्मणलाई स्वर्ण दान दिने भनेर पनि बताइएको छ। यदि यस प्रकारबाट हामीले सबै कार्यहरू गर्छौँ भने यस्ता अशुभ संकेतबाट अथवा अशुभ फल पाइरहन गएका छौँ भने त्यसबाट बच्न पनि हामी सजिलै सक्छौँ भन्ने बारेमा जुन मत्स्य पुराणमा बताइएको अङ्गस्फुरणको बारेमा चर्चा थियो त्यो मैले हजुरहरू माझमा राखिसकेको छु। हजुरहरूले यति बेरसम्म ज्ञान मार्ग टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरेर बस्नु भएकोमा सबै सबैलाई धन्यवाद भन्दै आजको भिडियोबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। पुनः अर्को भिडियो लिएर हजुरहरूको माझ उपस्थित हुनेछु। सुझाव, सल्लाह र प्रतिक्रिया साथै ज्ञान मार्ग टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हस्त, सबैको जय होस्, सबैको मंगल होस्।